सेना किन रिसायो त त्यसो?
थाहा छैन मलाई, मलाई रिसाएको जस्तो लाग्दैन। यो बजारको हल्ला पछि नलाग्नुहोस्। नेपाली सेना भनेको सधैँ नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको र अनि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहबले चाहिँ जानकारी भएन भने आउँदैछ भने मैले पक्नु बाटो चाहिँ खुल्छ, यो क्षेत्राधिकार चाहिँ फलानुको हो, यो खुल्छ, तपाईँ नभए सम्बन्धित अथोरिटीमा सोध्नुहोस् पनि भनेको छु मैले। म वर्दीबाट आएको पनि वर्दीलाई पनि इज्जत गर्छु, त्यति कुरा बुझिदिनु होला। चाहिँ विभिन्न तहमा चुनाव जिताएर पठाएको काम नभएको र चुनावी क्याम्पेनको सिलसिलामा जाँदाखेरि मलाई त्यहाँ भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गरेर मैले समन्वय अधिकार सम्पन्न बागमती र केबिडिएसँग समन्वय र नेपाल ट्रस्टसँग सम्बन्धित पदाधिकारीसँग समन्वय गरेर त्यो अधिकार सम्पन्न बागमतीको डोजर स्काइभेटर लिएर खोलिएको हो। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको र अनि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहबले चाहिँ जानकारी भएन भने आउँदैछ भने मैले पक्नु बाटो चाहिँ खुल्छ, यो क्षेत्राधिकार चाहिँ फलानुको हो, यो खुल्छ, तपाईँ नभए सम्बन्धित अथोरिटीमा सोध्नुहोस् पनि भनेको छु मैले। केही 2 मिनटमै त्यो फेरि उहाँलाई जानकारी आयो, नेपाली सेना र हामी मिलेर खोलेको हो। त्यो थाहा छैन मलाई, मलाई रिसाएको जस्तो लाग्दैन।
सेना किन रिसायो त त्यसो?
यो बजारको हल्ला पछि नलाग्नुहोस्। नेपाली सेना भनेको सधैँ नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। र के तपाईँको चाहिँ नेपालको इतिहासमा नेपाली सेना ठुलो एकदम महत्त्वपूर्ण काम गरेको छ, ठुलो ठुलो चुनौती क्रस गरेको छ र नेपालीको एकदम महत्त्वपूर्ण चाहिँ नेपालको चाहिँ माया गर्ने देशभक्त भएको संस्था हो। सधैँ सम्मान छ, सधैँ सम्मान गर्छु। म वर्दीबाट आएको पनि वर्दीलाई पनि इज्जत गर्छु,